सम्भावना छ। अब हामीले पुग्छ होला।
कति कति पुग्ने सम्भावना छ त?
अब 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 9वटा वार्ड छ अझै।
छ।
त्यसो हुँदाखेरि पुग्ने सम्भावना प्रबल छ।
पवित्र भूमिमा हामी बसिरहेको हुँदाखेरि।
माटोमा विश्वास, किनभने माटो भनेको माटो हो, चिन्नेले चिनिहाल्नुहुन्छ होइन। त्यही भएर माटो भनेको एउटा।
हाम्रो 26,122 मत खसेको छ। ए गनेको जम्मा अहिलेसम्म गनेको मत 26,122 अनि कुल सदर मत 24,869 भने कुल पदर मत 1,253 रहेको छ। अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस्तो छ, ध्यान दिएर सुन्नुहोला। सूर्य 1688 मत, सूर्यको 1688 मत आएको छ। रुख 1317, रुखको 1317 मत आएको छ। पाँचकुने तारा, पाँचकुने ताराको 1905, यानि कि 1905 अङ्क आएको छ पाँचकुने ताराको। घन्टीको 8054 मत आएको छ, घन्टीको 8054 मत। हलोको 497, हलोको 497 मत। ढल्केको छाता 17, ढल्केको छाताको 17 अङ्क आएको छ। मादलको 26, मादलको 26। कुखुराको भाले 16, कुखुराको भालेको 16। अनि गिटारको 22, गिटारको 22 आएको छ। घरको 6, घरको 6। दाब सहितको खुकुरी 22, दाब सहितको खुकुरीको 22 अङ्क आएको छ। भने मान्छेले काँधमा बोकिराखेको ढुङ्गा त्यसको 28 मत प्राप्त भएको छ। त्यसै मान्छेले काँधमा बोकेको ढुङ्गा 28 मत आएको छ। भने ढाका टोपीको 54 मत आएको अवस्था छ, ढाका टोपीको 54। अजुलीमा रहेको माटो, अजुलीमा रहेको माटोको 10,860 मत आएको छ। अजुलीमा रहेको माटोको 10,860 मत आएको छ। घोडाको 2 अङ्क 2 मत आएको छ, घोडाको 2।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म पुनः फेरि यो मतगणना स्थलमा आइपुगेका छौँ साथीहरू, र अहिले भर्खरै जानकारी भए अनुसार चाहिँ यति बेला 2100 समथिङले चाहिँ माटोले अग्रता लिएको छ भन्ने कुरा अहिले भर्खरै यहाँ जानकारी आएको छ। र माटोले अहिले पछिल्लो समयमा अझ अग्रता लिँदै गर्दाखेरि माटो प्रेमी जनताहरू यति बेला निकै हौसिएको अथवा खुसी भएको हामीले यति बेला पाइराखेका छौँ साथीहरू।
एकदम।
सुनिश्चित हो है, भनेपछि माटो
माटोको एकदम सुनिश्चित छ। अब अझै गर्नु बाँकी नै छ, बक्नु बाँकी छ।
गर्नु बाँकी नै छ।
अब हाम्रो 11 पुगेर 11बाट पनि लिड गर्छ, 12बाट पनि लिड गर्छ, 13, 14, 15, 16 यस्तो सबै लिड गर्दै जाँदैछ। अब हाम्रो।
यति बेला हामी चाहिँ नि यति यो मतगणना स्थलको यो बाहिरपट्टिको भागमा छौँ। अहिले निकै नै मतगणनाको रिजल्टले यति बेला माहौल तातिराखेको छ। अहिले माटोले अग्रता लिएको कारणले गर्दाखेरि माटो समर्थकहरू, शुभेच्छुकहरू यति बेला निकै खुसी मोडमा यति बेला मैले देखिरहेको छु। ल्याउनुपर्छ
आउँछ पनि, ल्याउँछ पनि।
है।
हजुर, माटो भनेको माटो हो, चिन्नेले चिनिहाल्नुहुन्छ होइन। त्यही भएर माटो भनेको एउटा जन्मभूमि, माटो सबै काफी छ नि माटो।
ओहो,
त्यो भएर पनि मान्छेले मन छुने चिज, मन छुने एउटा पार्टीको एउटा चिन्ह हो, त्यो भएको भएर पनि होला।
भन्न खोज्नु भएको छ।
स्पष्ट रूपमा अब भन्नको लागि त अथवा हामीले बुझ्नको लागि त अन्तिमसम्म बस्नुपर्ने हुन्छ।
हजुर हजुर,
प्रतीक्षा गर्दैछौँ। जे होस् अब हामीले सोचे जस्तै अगाडि बढ्दैछौँ भनौँ न।
बढ्दैछौँ। अब हाम्रो कहाँ कहाँ कुन कुन वडामा चाहिँ अलि ज्यादा मत झर्छ?
अब समग्र भन्नुपर्दाखेरि अब आउने वडाहरूमा चाहिँ प्रायः अब हाम्रो मत झर्ने आकलन गरिएको छ होइन, अलिक धेरै मात्रामा।
हो,
अब समयले बताउँछ।
बताउँछ। हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस् हस्। विकास हुनुहुन्छ उहाँले पनि यति बेला भन्दै हुनुहुन्छ हामी रमाउनुपर्छ, तर अहिले रमाएर पछि फेरि अब मत सन्तोषजनक नहुन पनि सक्छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी रमाइहाल्नुपर्ने अथवा रोइहाल्नुपर्ने अथवा दुखी भइहाल्नुपर्ने अवस्था छैन। त्यसो भएको हुनाले गर्दाखेरि हामी चाहिँ नि अहिले हामी मध्यम स्थितिमा बसेर चाहिँ हामी धैर्यता गर्नुपर्ने अवस्था छ भन्ने खालको कुरा यति बेला जोडिराख्नु भएको छ, भनिराख्नु भएको छ।
कतिले अरे यहाँ भनिदिनु अरे।
ताली ताली बज्यो त किन बज्यो आज?
पानी पानी 10% पानी दिनुभयो अरे के
कसले पानी दिनुभयो?
कल्पनाले।
ए, दाताले पानी दिनुभएको कारणले गर्दाखेरि यो ताली बज्यो हो, ताली पड्किएको।
अनि ताली पड्केको, ताली पड्काएको
अनि के छ त आमा आज मत कस्तो आइराखेको छ?
आज हामी। हजुर,
मत कति चित्तबुद्ध आयो छ?
अब जस यतिको हिजो त निराशै भएको थियौँ एकछिनको लागि चाहिँ, एक नम्बरको भन्दा चाहिँ अहिले चाहिँ हामी धेरै खुसी छौँ, हौसला छौँ।
हजुर हजुर,
जस सदुपयोग भयो हाम्रो, हामी जित्छौँ, यति खुसी छ।
हो हो र?
यति खुसी छौँ, हामी जित्छौँ, अनिवार्य जित्छौँ। एक जित्छौँ, दुई दिन्छौँ, तिन जित्छौँ। हामीले दिएको छौँ भोट, हामी जित्छौँ, यही नै खुसी छ। दिल्ली नुगेन शुभकामना हाम्रो मेयरलाई प्रधानमन्त्री बनाउने हाम्रो जनताको हातमा छ। हामीले के चाहिँ हामीले मलाई शङ्का लाग्यो भने यो जेएनजीहरू चाहिँ ले दिएनन् कि के हो जस्तो लाग्यो मलाई। नभए यति मात्रै होइन, जेएनजीले दिएको भन्दा यति मात्रै होइन, माथि नै हुने थियौँ। त्यसले गर्दाखेरि अलिकति शङ्का लाग्यो कि हामीले जेएनजीले चाहिँ दिएन कि जस्तो लाग्यो, तर जस हामी जित्छौँ।
ठिक, हस् हस् हस्, ल धेरै धेरै धन्यवाद।
हस् हस्, हुन्छ।
यति बेला हामी यो मतगणना स्थलको यो बाहिरपट्टिको भागमा छौँ। ल यति बेला हामी अगाडिपट्टि हाम्रो केन्द्रीय सदस्य क्युआरटीको चाहिँ नि कमान्डर पनि हुनुहुन्छ उहाँ ज्ञानु दाई हुनुहुन्छ। दाई नमस्कार, के छ अनि माहौल कस्तो छ?
नमस्कार हजुर। अब हामी यहाँ माहौल त अब देखि नै राख्नु भएको छ हजुरले पनि, फेरि मैले भन्नै पर्ने हुन्छ। मेरो पछाडि महान श्रमदाताहरू, देशभक्त, देशप्रेमी महान श्रमदाताहरू है यता चाहिँ फेरि, जस्तो कि आज हामीले अमूल्य भोट हामीले दिइसकेको छौँ र फेरि पनि हामीले यो देश बनाउनु चाहिँ जनताले नै पाऊँ, नेताले मात्रै तपाईँ चाहिँ यो देश बनाउँदैन नै भन्ने कुरो अब डेफिनेटली सबैलाई थाहा भइसकेको कारणले गर्दाखेरि माहौल एकदमै राम्रै छ।
हजुर,
तर यो माहौलले चाहिँ तपाईँ चाहिँ भोलि गएर देश बनाउने माहौल चाहिँ खास ओरिजिनल माहौल है यो चाहिँ फेरि अर्ग्यानिक। जस्तो कि यतिखेर म पवित्र भूमिमा बसिरहेको छु, माटै भन्नु पर्दैन होइन, पवित्र भूमिमा जहाँ बसिरहेको छु यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक पवित्र भूमिमा हामी बसिरहेको हुँदाखेरि अब माहौल राम्रै छ भन्नु पर्ला हजुर।
पक्कै पनि माहौल एकदमै रमाइलो पनि रहेछ होइन?
हजुर एकदम,
अहिले मतको अग्रता 2100 लगभगको हाराहारीमा छ होइन?
हजुर हजुर हजुर,
अब फेरि घट्यो भने यो माहौल अलिक घट्ला कि अथवा हराउला कि यो माहौल भन्ने पनि डर छ।
घट्दैन हजुर। हाम्रो माहौल, यो माहौल कहिले घट्दैन। अझै तपाईँ चाहिँ हामी त्यो 2100ले हामी अग्रता छौँ भनेदेखि हाम्रो 2100ले पछाडि छ भने हाम्रो माहौल यही नै हो। जित त अब सुनिश्चितै भनेर मैले भनिरहेको छु, सबैले सुनिराख्नु भयो होला। जित सुनिश्चित किन भन्छु भनेदेखि तपाईँ चाहिँ हामीले यो जुन चुनावी माहौलमा जिते पनि नजिते पनि हाम्रो जितै हो के, किनकि हामी जिते पनि यो देश बनाउनलाई यसरी नै हाम्रो यो मौरीको झुन्ड जहिले पनि एक बदता हुने नै छ, हातेमालो जहिले पनि हुने नै छ र हारे पनि हामीले यो काम गर्ने नै छौँ, जिते पनि हामी गर्ने छौँ। जनताले हो यो देश बनाउने भनेको भन्ने कुरो चाहिँ अब तपाईँ चाहिँ हामीमा चेतना आइसकेको छ र कतिमा चेतना आएको छैन त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर,
र जतिले तपाईँ चाहिँ अब चेतना नआएर भनौँ न, हुन त अब तपाईँ चाहिँ आफ्नो, मैले योभन्दा पहिला पनि चुनाव हुनुभन्दा पहिला भोट माग्ने बेलामा मैले भनेको थिएँ, जसले तपाईँ चाहिँ भोट आफ्नो अमूल्य भोट दिनुहुन्छ, जो राम्रो व्यक्ति छ, जो राम्रो व्यक्तिले काम गर्नु भएको छ त्यो व्यक्तिलाई मात्रै तपाईँले चुन्नु होला, पार्टी जाति नहेरिकन राम्रोलाई चुन्नु होला भनेको थिएँ। तर खास राम्रोलाई चुने जस्तो लागेन मलाई। तर ती जनताहरूले चाहिँ भोलि गएर हर्क साम्पाङ र तपाईँ चाहिँ यो सोझा साझा तपाईँ चाहिँ महान श्रमदातालाई सम्झेर त्यतिखेर चाहिँ तपाईँ चाहिँ पछुताउने छन् र त्यतिखेर धेरै ढिलो भइसकेको हुन्छ। जस्तो कि आज जसले जस्तो व्यक्तिलाई चुनेर माथि पुर्याउनु हुँदैछ त्यो व्यक्तिहरूले भोलि तपाईँ चाहिँ खाडी मुलुकबाट आफ्नो परिवार बक्समा प्याक भएर आउँदाखेरि मात्रै हर्क दाई तपाईँले चाहिँ माटो चिन्हमा भोट दिनु भन्नुभएको सही रहेछ, तपाईँले आफ्नै देशमा उत्पादन र तपाईँ चाहिँ भनौँ न फ्याक्ट्रीहरू खोल्छु भन्नुहुन्थ्यो, यदि मेरो परिवार नगएको भएदेखि आज बक्स प्याक भएर आउँदैन थियो भन्ने भोलि पछुताउँछ क्या ती व्यक्तिहरूले। आज तपाईँ चाहिँ जो जसले तपाईँहरूको हाम्रो चौथो अङ्गबाट जो जसले प्रचार गरेर र म बोलेको सुनिराख्नु भएको छ, त्यो व्यक्तिहरूले जो जो व्यक्तिलाई जसरी चुन्नु भएको छ नि, जो प्रतिनिधिलाई चुन्नु भएको छ नि, धेरै तपाईँ चाहिँ पछुताउने छन्। जस्तो कि जेनजी भीषम परिस्थितिमा कसरी पछुताउनु पर्यो, आज पछुताउनु पऱ्यो नि त। हिजो तपाईँ चाहिँ बालेनजीले तपाईँ चाहिँ हर्कजीसँग तपाईँ चाहिँ एउटा हातेमालो गरेर जाँदै गर्दाखेरि मलाई पनि एकदम मन पर्थ्यो बालेनजी। पछिल्लो समयमा तपाईँ चाहिँ जेनजी भीषम परिस्थितिमा तपाईँ चाहिँ बालेनजीले एउटा हर्कजीलाई चाहिँ तपाईँ चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर नभन्दाखेरिको तपाईँ चाहिँ एउटा हाम्रो एकदमै पछिल्लो समयमा हामीले धेरै पछुताउनु परेछ। फेरि पनि तपाईँ चाहिँ त्यस्तै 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 नेतालाई चाहिँ तपाईँले प्रधानमन्त्री बनाउनु पऱ्यो भनेदेखि फेरि पछुताउनु पर्ने हुन्छ। तर आउने तपाईँ चाहिँ हाम्रो प्रधानमन्त्री जो पनि हुनुहुन्छ उहाँहरू चेतनामा त आइसक्नु भएको होला, जनता चेतनामा छ, तपाईँहरू बच्न पाउनुहुन्न अब चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद दाजु।
हस्। ए अब यहाँ एउटा फ्यानलाई ल्याइदिनु पर्छ है क्या हो? यहाँ माथि गर्मी भए जस्तो छ। मामा के छ यहाँ फ्यान चाहिएकै हो?
फ्यान छ यहाँ।
ल अहिले पछिल्लो समयको मत परिणामलाई कसरी हेरिराख्नु भएको छ मामा तपाईँ?
अब यो त रमाइलो कुरा नि, उत्साहजनक भन्नुपर्छ यसलाई।
अहिले लगभग 2100 हाराहारीले चाहिँ अग्रता लिइरहेको छ होइन?
21-22 लगभग। हजुर,
अघि अलिक घट्या थियो, अहिले फेरि अलिक बढ्या जस्तो भयो।
बढिया छ, अब अझै बढ्छ।
कुन कुन वडामा चाहिँ बढी सम्भावना छ अब अलिक बढ्ने?
अब 12 बराबरी होला, 13मा बराबरी, 14मा अलिक बढी जान्छ होला उहाँहरूलाई, 15मा हामीले पिट्छौँ, 17 पनि केही केही बढी हुन्छ होला, अनि 18, 19, 20 हाम्रो।
उहाँहरूलाई अलिक बढी जान्छ, आउँछ। हजुर है। यता बरा क्षेत्रतर्फ चाहिँ के छ?
त्यस पछाडि यहाँको परिणाम कति आउँछ, अनि त्यहाँदेखि 1 र 3 राम्रो छ भन्नुभएको छ।
हजुर, भरिसके धरानमै चाहिँ अग्रता लिएर जाने अथवा 4000 5000को भन्ने कुरा पनि छ बरा क्षेत्र जानुभन्दा अगाडि
हो, हाम्रो पनि अनुमान 6-7 हजारले लिड गरेर गयो भने उता हामी सहजै जित्छौँ भन्ने छ।
है। 6-7 हजार अगाडि नै यहाँदेखि उता जानु पर्यो।
त्यो पुग्ने सम्भावना छ। अब हामीले पुग्छ होला।
कति कति पुग्ने सम्भावना छ त?
अब 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 9वटा वार्ड छ अझै, त्यसो हुँदाखेरि पुग्ने सम्भावना प्रबल छ।
छ, प्रबल सम्भावना छ है।
हजुर, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much. ल ल, खोइ खोइ गीतै मरिहाल्यो नि। है ल, सम्पूर्ण दर्शकवृन्द यति बेला ए नाचगान सुरु भइसक्यो है। ल है, ल है, निवर्तमान वडा अध्यक्षज्यू पनि यति बेला आइसक्नु भएको छ।
धनबहादुर दाई है एकदम उत्साह साथ बसिराख्नु भएको छ।
ल है,
यसरी प्रशान्तको पनि
ल खोइ गीत मर्यो नि, गीतै मरिहाल्यो नि। मामा खै, मामाले एउटा टुक्का लगाइदिनुहोस् न।
मलाई त केही नै आउँदैन अझ।
ए मामा एउटा मात्रै टुक्का लगाइदिनुहोस् न,
लु एउटा गीतको तुक्का लगाइदिनु,
एउटा होइन मामाले चाहिँ एउटा टुक्का।
एउटा गीत त गाउनु रे क्या, मलाई आउँदैन नि, मेरो व्रत छ, गीत गाउनु हुँदैन।
ल ल ए साथीहरू, ए साथीहरू यति बेला अलि शान्ति ढङ्गले बसिदिउँ भन्ने कुरा आयो। अब जितेपछि बरु त्यति बेला कराउने हो, अहिले चाहिँ नकराउनु भन्ने कुरा छ है। ल शान्त र सभ्य भएर चाहिँ बसौँ भन्ने खालको कुरा छ।
हजुरहरूले अनुहार थाल्नु अलिकति एकदम रमाइलो गर्नुको लागि, तर अलिकति ढिलो डिस्टर्ब हुने भएन।
हो
हामी खुट्टामा यत्रो यत्रो ठेउला उठ्नुपर्छ नाचेर विजय जुलुस मनाएको दिन। नाचिसकेपछि म त्यो खुट्टाको पैतालाको ठेला छ कि छैन हेर्छु।
टाउकोमा चाहिँ उठ्नु भएन होइन?
त्यो विजय जुलुस मनाएको दिन यस्तो पाइतलामा त्यो यता त ढुङ्गा त या गिटीलाई होइन, गिटीलाई बालुवा बनाइदिने। अनि त्यही के अरे के त्यो माथिको हाम्रो रोड भत्केकोमा फेरि पिसी ढलान गरिदिने। सन्दार त आवा नि।
ल ल साथीहरू यति बेला शान्त भएर चाहिँ नि बस्नु भन्ने आग्रह यति बेला गरिराख्नु भएको छ। बरु विजय जुलुसको दिन हामीले चाहिँ नि उल्लासमयका साथ हामीले विजय मनाउन सक्छौँ भन्ने छ। के छ दाजु नमस्कार, के छ अहिलेसम्मको मतगणनाको परिणामलाई कसरी हेरिराख्नु भएको छ?
अहिलेसम्मकै मतगणनामा धन्यवाद भाइ। अहिलेसम्मकै मतगणनाको परिणाम चाहिँ तपाईँको अब बिहान 4 बजेदेखिको परिणाम एकदम राम्रो आइरहेको छ हाम्रो होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले 10को गणना गर्दाखेरि 10,097 मत परिणाम आयो। त्यसले गर्दाखेरि हामीहरू एकदम हर्ष र उल्लासका साथ हामीहरू यहाँ इन्जोय गरेर बसिरहेका छौँ। यस्तै तरिकाले अरू अरू क्षेत्रबाट पनि अरू वार्डबाट पनि आउँछ भन्ने हामीलाई आशा छ होइन। भरसक चाहिँ अब आउनुपर्ने हो। त्यसले गर्दाखेरि पक्कै पनि हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ जित अवश्य पनि हुन्छ, पक्कै पनि अवश्य हुन्छ भन्ने लागेको छ होइन।
त्यो बेला
त्यही हो।
हस् हस्, धेरै धेरै धन्यवाद। ल है त, हामी यति बेला यो मतगणना स्थलको बाहिरीपट्टिको भागमा छौँ। ल है साथीहरू, यस्तो छ।